छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण हुँदैछ। चीनको महत्वाकांक्षी परियोजना बीआरआईमा नेपाली कंग्रेस र नेकपा एमाले मोटामोटी रूपमा सहमति गरेको कुरा आएको छ र बीआरआई 2017मा जसरी नेपालका तर्फबाट हस्ताक्षर भयो, एमसीसी यो मुलुकमा पारित भइसकेको छ, तर चीनको बीआरआई परियोजनालाई कार्यान्वयनको चरणमा लैजानका निम्ति विभिन्न खाले उल्झनहरू देखिएका छन्। चीनको एउटा परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ, जसलाई सिल्क रोड पनि भनिन्छ, लामो समय चीनले करिब करिब 150वटा देशहरूलाई जोड्नका निम्ति यसको स्थलमार्ग होस्, जलमार्ग होस्, हवाई मार्ग होस्, व्यापारिक उद्देश्यले जसरी चीनले यो महत्वाकांक्षी परियोजनालाई अगाडि सारेको छ, यसलाई नेपालले कार्यान्वयन गर्ने चरणमा कसरी आफ्नो त्यहाँ उपस्थिति जनाउँछ भन्ने कुरा एउटा निकै महत्त्वपूर्ण र पेचिलो विषय बनेको छ। यति बेला बीआरआई परियोजनाका विषयमा विभिन्न खालका टीका टिप्पणीहरू पनि आइरहेका छन्। ऋण स्वीकार्न नसक्ने कुरा, कंग्रेसको दबावमा प्रधानमन्त्री ओली परेको विषय, तर बीआरआईलाई चाहिँ नेपालमा लागू गर्नका निम्ति सफ्ट लोन लगायतका अन्य केही प्रावधानहरूलाई अगाडि सारेर पनि यो कुरालाई चाहिँ कसरी नेपाल त्यहाँ प्रस्तुत हुन्छ भन्ने विषय निकै पेचिलो प्रसङ्ग यतिखेर उठेको छ भने अर्कोतर्फ गठबन्धनको सरकार बनेको 4 महिना पुरा हुँदैछ, जनताले अपेक्षित डेलिभरी पाउन सके कि सकेनन् भन्ने एउटा प्रसङ्ग छ र त्यसैगरी सहकारीको पेचिलो मुद्दा अगाडि आइरहेको छ। धेरै व्यक्तिहरू अझै पनि खुलेआम रूपमा हिँडिरहेका छन्। कतिपय व्यक्तिलाई पूर्वाग्रह साधियो भन्ने पनि धेरै आम नागरिक र नेता कार्यकर्ताहरूका, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउपछि एक किसिमको परिस्थिति उत्पन्न भएको छ। संसदीय छानबिन विशेष समितिले बुझाएको रिपोर्टको आधारमा 40 जनाको नामै किटेर त्यहाँ प्रतिवेदन बुझाइएको छ। ती व्यक्तिहरू 87 अर्ब बराबरको रकम अपचलन भएको छ, ती व्यक्तिहरू खोइ भन्ने एउटा प्रसङ्ग छ। यतिखेर राज्य 65 अर्बका पछाडि किन दौडिएको हो भन्ने आशंकित धेरै प्रश्नहरू पनि यतिखेर रहेका छन्। भर्खरै मात्र नेपाली कंग्रेसका महामन्त्री, भावी प्रधानमन्त्रीको दाबी गर्ने, अझ भनौँ नेपाली कंग्रेसको पनि सभापतिको दाबी गर्ने गगन कुमार थापाले किर्तिपुरका डाँडामा गएर ल्यापटप बोकेर त्यहाँ जाँदाखेरि अबको 6-7 वर्षमा महिनाको 2 देखि 4 लाखसम्म आम्दानी गर्न सक्ने बनाउनु पर्छ भन्ने दिएको अभिव्यक्ति निकै ट्रोलको शिकार भएको छ। हुन त यो देशमा ग्यास पाइपलाइन जडान हुन्छ, घर घरमा ग्यासको चुलो अटोमेटिक रूपमा बल्छदेखि लिएर पूर्व पश्चिम रेलमार्ग हुँदै यो कम्फर्टेबल सरकार यसले बनाइदिएको उसले बनाइदिएको भन्ने विभिन्न चर्चा परिचर्चा त हुने गरेका छन्। तर निर्वाचनकै प्रचार प्रसारका क्रममा बोलिएको अभिव्यक्ति 2062-63 जस्तो होइन, यो 2046-47 जस्तो होइन, धेरै कुराहरू रेकर्डेड रहन्छन् र जनता पनि बुझ्ने भइसकेका छन्। यो हुनका निम्ति महिनाको 3 देखि 4 लाख कमाउनका निम्ति हाम्रा आधारभूत तहहरू कत्तिका बलिया छन्, हाम्रो पढाइ पठन पाठन पाठ्यक्रम कस्तो छ, त्यो प्रविधि मैत्री शिक्षा पढ्नका निम्ति गरिबका छोराछोरीहरूले, दूरदराजका ग्रामीण बस्तीका बालबालिकाहरूले चाहिँ त्यो पढ्न पाउँछन् कि पाउँदैनन्, शिक्षा प्रणाली कतिको सस्तो महँगो छ, यी कुराहरूको ख्याल र प्रवाह नगरिकन तीन तीन पटक सांसद भइसकेका व्यक्ति, एकपटक मन्त्री भइसकेका व्यक्तिले बोलेको कुरा ट्रोल बन्ने त बन्ने नै भयो। आज यिनै पेरिफेरीमा रहेर हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा निम्त्याएको छु नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व मन्त्री सचिव देवेन्द्र पौडेल मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते यहाँलाई पनि।
कार्यक्रमको शुभारम्भमा अब निकै चर्चित एउटा भनाइ महामन्त्री गगन कुमार थापाजीले निर्वाचनकै बीचमा गएर किर्तिपुरका डाँडामा गएर ल्यापटप लगेर त्यहाँ युवाहरू जाँदाखेरि र केही काम गर्ने क्रममा चाहिँ मासिक 2 देखि 4 लाखसम्म आम्दानी हुन सक्ने बनाउँछौँ भन्ने दिएको अभिव्यक्ति निकै ट्रोलको शिकार बन्यो। हामी त्यो धरातलमा छौँ आज। जुन कुरा उहाँले बोल्नुभयो, अबको 6 वर्षपछि, अबको 7 वर्षपछि नेपाली युवाहरू यहीँ बसेर महिनाको 4 देखि 5 लाख कमाउन सक्ने स्थिति बन्छ यही गतिले, के लाग्छ? सुरुवात यतैबाट गरौँ।
अब यो दुईटा कुरा चर्चामा रहे उहाँका। अब यो एउटा कुरा त चाहिँ 4 लाख मासिक यहीँ अब कमाउन सकिन्छ भन्ने कुरा उहाँले आधार नै प्रस्तुत नगरिकन, बिना तथ्य, बिना आधार, बिना तथ्याङ्क उहाँले प्रस्तुत गर्नुभएको कुरालाई अधिकांशले, सबै भन्दैन मैले, खिल्ली उडाएको, नेगेटिभ रूपमा चित्रण गरेको र चाहिँ अधिकांशले, मैले हेर्दा अधिकांशले चाहिँ त्यही विषयलाई लिएर निकै उहाँलाई पर्सनली चाहिँ टिप्पणी पनि गरेको मैले पाएँ।
बहुमतले भनौँ न, हामीले प्रक्षेपण गर्दाखेरि
लोकतन्त्र हो, आलोचना विरोध सहमति सबै उहाँले ग्रहण गर्नुहोला, तर फेरि पनि चुनावको प्रचारको क्रममा हुन नसक्ने कुराहरू अनावश्यक रूपमा सम्प्रेषण गर्ने कुरा सही छैन। त्यसो भएर उहाँलाई जनताले जसरी बुझेका थिए त्योभन्दा फरक प्रकारको अलिकति अहिलेकै सम्माननीय प्रधानमन्त्रीको शैली र तरिका चोरेर भन्छु मैले, तथ्यविहीन प्रकारले उहाँले जो प्रस्तुत गर्नुभयो र त्यसको साथसाथै हाम्रो पार्टीको अध्यक्षलाई समेत पनि उहाँले जोडेर बोल्नुभयो।
हो, देउवाजीलाई प्रधानमन्त्री अघि सार्नका निम्ति बारम्बार दबाब, आग्रह,
हप्तै पछि चाहिँ देउबाजी प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेर खबर पठाइरहनु भएको छ भनेर कुन डेटमा कुन मितिमा कोसँग फर्मल्ली कुरा खबर पठाएको त्यसको पनि कुनै पुष्टि छैन। बाई the way हामी एयरपोर्टमा भेटौँदा, बाई the way सदनमा हामी भेटौँदा, बाई the way कहीँ भेटौँदा तपाईँहरू चाहिँ सरकारको स्थिति के चलाएको छ, पछिसम्म जान्छ कि जान्न भनेर प्रसङ्ग कुराकानी गरे औँला, चुप्लाएर बस्ने कुरा भएन।
उहाँले उनै दिनु पर्यो, लेकिन अभिव्यक्ति नै दिनु पर्यो। हो,
तर अफिसियल रूपमा हाम्रो तर्फबाट त्यो प्रस्ताव पनि कहीँ कतै भएको मलाई जानकारी छैन। त्यस कारण यी दुईवटा कुरा चाहिँ प्रति जनताले निकै टिप्पणी गरेको मैले बुझेको छु। अब युवाहरूले सरकारको दुई तिहाईको सरकार होइन, त्यो बिल्कुलै होइन, त्यो कहीँ कतै केही पुष्टि पनि छैन, केही प्रसङ्ग पनि छैन, कहीँ पनि होइन।
प्रचण्डजीले त्यो आग्रह गरेको कुरा चाहिँ त्यो सही होइन, होइन?
उहाँले चाहिँ स्टोनको निम्ति होइन, हामी चाहिँ बलिया छौँ, हामी सक्षम छौँ, हामी चाहिँ दायाँ बायाँ हुने स्थितिमा छैनौँ अहिले भन्ने कुराको पुष्टि गर्नको निम्ति उहाँले बोल्नु भएको हो। र भोट प्राप्त गर्नको निम्ति आधारहीन कुरा, मैले दोहोऱ्याएर भने, आधारहीन, तथ्यहीन र हुन नसक्ने कुरा उहाँले चाहिँ फेरि 4 लाख रुपियाँ कमाउन सकिन्छ भनेर जो कुरा बोल्नुभयो, उहाँहरू सरकारमा हुनुहुन्छ।
हो हो,
सरकारमा भएको व्यक्तिले सरकारको तर्फबाट डेलिभरी दिने विषयहरूमा ध्यान केन्द्रित गर्नु पर्थ्यो भनेर सायद व्यङ्ग्य भएको होला। अरू कोही कसैले
सम्भव छैन अहिलेको अवस्थामा उहाँले भनेको कुरा।
अब सम्भव छैन, अहिले भर्खरै चाहिँ सम्भव भयो त धेरै कायदाको कुरा भयो नि, उहाँले सबैले फुलमाला लगाइदिए हुन्छ नि। बरु युवाहरूले आफै अनलाइन र अन्तर्राष्ट्रिय चाहिँ खास गरी यो क्षेत्रलाई आफै डिजिटल फर्ममा बसेर काम गरेर 3-4 लाख रुपियाँ कमाएर चाहिँ अरबौँ चाहिँ ल्याएको कुरा साँचो हो।
डिजिटल फर्ममा बसेर चाहिँ काम गर्ने प्लेटफर्म काम गरेका छन्,
जुन कुरा पर्यटन क्षेत्रमा अहिले भएको आम्दानीभन्दा डिजिटल सेक्टरबाट युवाहरूले गरेको प्रसरण मेहनतले अन्तर्राष्ट्रिय कतिपय नेटवर्कहरू खोजेर गरेको कामले प्राप्त भएको रकम वास्तवमा उल्लेख्य छ।
त्यो लेभलको होला त्यो पढाइ। हो।
त्यसो भएर सम्भवै छैन त मैले भन्दिनँ, तर उहाँले भनेको कुरा किर्तिपुरको डाँडामा बसेर जसरी उहाँले चाहिँ बिम्बात्मक रूप त्यहाँ व्यक्त गर्नुभयो, चुनाव जिताउनु उद्देश्यमा केन्द्रित हुने गरी किर्तिपुरलाई क्वाइनिङ गरेर उहाँले जो बोल्नुभयो त्यस कारणले पनि असम्भव भएको हुँदा बुझिने युवाहरूले व्यङ्ग्य गरेका छन्।
अब एउटा अर्को कुरा नि, जस्तो मन्त्री परिषद हेरफेर हुने चर्चा पनि छ यति बेला, चीनबाट ओली फर्किसके पछाडि क्याबिनेट हेरफेर हुन सक्ने सङ्केत गरेको भन्ने विषय पनि आएको छ। कहीँ न कहीँ गगनजीको एउटा त्यो प्रि प्लानिङ पनि हुन सक्ला, जुन कुराले आज उनलाई नै आफैले अप्ठ्यारो पारेको हो।
अब त्यो त यो सरकारका बोल्ने कुराको त कुनै ठेगान थिति छैन। अब गगन अलिकति चाहिँ तथ्यमा बोल्ने पात्रको रूपमा हामी बुझ्छौँ, सदनमा पनि अलिकति होइन अध्ययन सध्ययन गरेर चाहिँ उहाँ जानुभएको छ।
हो, अहिले त उहाँले खेमा नै परिवर्तन गर्यो भन्ने पनि हल्ला आइरहेछ पार्टीभित्र पनि।
तर कता कता उहाँ चाहिँ तपाईँले भने जस्तै तथ्य र सत्यमा आधारित भएर जनताका मुद्दा एजेन्डामा बढी चाहिँ मुखरित भएर उठाउनुतिर भन्दा पनि केही न केही प्राप्तिको निम्ति आफ्नो दलको सभापतिलाई खुसी पार्न र चाहिँ अहिलेको बालबाला सम्मानीय प्रधानमन्त्रीलाई खुसी पार्नको निम्ति अलिअलि यस प्रकारका कुराहरू बोल्नुभएको हो कि भन्ने अनुमान चाहिँ म दलको हिसाबले उहाँ एकजना चाहिँ मेरो मित्र पनि हुनुहुन्छ, पूर्वाग्रह राखेर बनाए होइन, दलको हिसाबले पनि मैले बनाए होइन, मैले चाहिँ एउटा शुभचिन्तकको हिसाबले सम्भावना भएको युवा कङ्ग्रेसभित्रको जनताले बढी आशा गरेको, पछिल्लो युवा पुस्ताले आशा गरेको युवा भएको हुँदाखेरि अन्तसन्त नबोलिकन तथ्य तथ्याङ्कमा आधारित भएर सन्तुलित रूपमा अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मात्रै सुझाव दिन चाहन्छु।
राजनैतिक दलहरू चाहिँ निर्वाचन ताका चाहिँ किन यति धेरै आश्वासन बाँड्छन्? यो आज मात्रै होइन, हिजोका पनि कैयन दृष्टान्तहरू छन्। कतिपय व्यक्तिले त के भन्छन् भने चुनावका बेला बाँडेका आश्वासन 100मा 80% गलत हुन्छन्, 80%मा विश्वास नमानुन् जनताले भन्छन् त्यहाँ।
चुनावका बेलामा जनताका धेरै अपेक्षाहरू हुन्छन्। जनताका अपेक्षाहरू स्वाभाविक रूपमा मैले यो पनि सक्दिनँ, ऊ पनि सक्दिनँ, यो पनि काम गर्नु मिल्दैन, यो पनि सकिँदैन भन्ने कुरा त म पनि चाहिँ 3-4 पटक चुनाव लडेँ, अप्ठ्यारै पर्छ।
हो।
तर चाहिँ त्यसको आधार र तथ्यहरू हुनुपर्छ। कुनै पनि कुरा गर्न नसकिने, कुनै पनि कुरा म यो डाँडा केबुल कार बनाउँछु, यो डाँडा वारीदेखि पारी पुल बनाउँछु, यो डाँडा छेडेर सुरुङ मार्ग बनाउँछु भनेर मैले भने जनताले पत्याउन्न। अहिले तपाईँकहाँ यहाँ झोलुङ्गे पुलको आवश्यकता रहेछ होइन, डाँडादेखि डाँडामा पुल त बन्दैन, तर खोला झोलुङ्गे पुल बनाउन सकिन्छ, लेखेर दिनुहोस्, आउनुहोस् भनियो भने सम्भव छ।
हो।
त्यही कुरा बोल्ने हो हामीले, पत्याउने कुराहरू गर्न सकिने।
पत्याउने खालका र त्यो गर्न सक्ने खालका कामहरूको विषयमा चाहिँ आश्वासन हुनै भयो।
कहीँ ट्र्याक पुगेको छैन, बाटोको ट्र्याक पुगेको छैन भनेदेखि कुनै वडाको कुनै कुनामा यहाँ ट्र्याक पुगेको रहन्छ, यहाँ तपाईँहरूलाई चाहिँ ट्र्याकको निम्ति अब हुने बजेट अथवा कुनै पनि तरिकाले म पुर्याउँछु भन्यो भने सत्य तथ्य बोलेको म तपाईँहरूको सबै यो एक वर्षभित्रमा जम्मै चाहिँ कालोपत्र गरेर म रेडी पार्छु भनेर म बोलेँ भने म बेकुफ बोल्छु कि त्यहाँ हुन सक्ने कुरा हो त्यो। त्यो चाहिँ हावादारी कुरा हो। त्यसो भएर हामीले कमसेकम सक्ने गर्ने कुरा, सम्भावना भएका कुरा, अहिलेको सिस्टम, अहिलेको पद्धति, अहिलेको प्रणालीले हुन सक्ने गर्न सक्ने कुरा नै जनतालाई हामीले सम्प्रेषण गर्नुपर्छ।
थापाजीले बोलेको कुरा, पछिल्लो समय बोलेको कुरा चाहिँ यो हावादारी नै हो।
अब मलाई जहाँसम्म लाग्छ अहिले त सम्भव छैन। किर्तिपुरको डाँडामा 4 लाख चाहिँ 4 लाख एउटा मात्रै स्थानीय अतिरिक्त होइन, अतिरिक्त चाहिँ स्थानीय पालिकालाई मात्रै कुन कानुनले कुन तरिकाले बजेट दिनुहुन्छ र उहाँहरूले चाहिँ समृद्ध बनाउनुहुन्छ र सम्भव छ र सम्भव छैन नि त।
एउटा मात्रै स्थानीय तह समृद्ध बनेर बाँकी 752वटा स्थानीय तह पनि त बन्नु पर्ला नि।
योभन्दा पहिला पनि त नेपाली काङ्ग्रेसले जितेको नि त त्यो पालिका, खोइ त किन भएन त?
हो हो
अरू थुप्रै पालिका उहाँले जित्नुभएको छ, सबभन्दा धेरै जित्नु भएको छ, समृद्ध बनाए हुन्छ नि। अब त्यो मात्रै चुनावको कुरा होइन। त्यसो भएको हुँदाखेरि सरकारमा रहेको पार्टी, त्यो पनि चाहिँ निर्वाचित सांसद, त्यो पनि पूर्व मन्त्री, त्यो पनि काङ्ग्रेसको महामन्त्री जस्तो चाहिँ जनताका भाषाभन्दा आदरणीय व्यक्तित्वले अलिकति चाहिँ पत्याउने कुरा बोल्दैन राम्रो हुन्छ भनेर सोच्ने कुरा नै सही होला।
हो।
योभन्दा धेरै यो विषयमा मलाई नकोट्याउनुहोस्।
अर्को कुरा चाहिँ एउटा पछिल्लो समय चाहिँ यो सहकारी ठगी प्रकरण निकै पेचिलो रूपमा उठेको छ। तपाईँ र मेरो मलाई सम्भवतः सहकारी ठगीमा चाहिँ हामीले धेरै बहस चाहिँ गरेका छैनौँ। अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासत यात्रामा छन्। उनी कार्तिक 2 गते पक्राउ परे। पक्राउ परिसके पछाडिका आज हामीले बहस गर्नसम्म उहाँ करिब करिब 44-45 दिन चाहिँ हिरासत यात्रामा बिताइसकेको स्थिति छ। कास्कीबाट बुटोल सुप्रिम, बुटोलबाट काठमाडौँ स्वर्णलक्ष्मी, उनको बयान चाहिँ निरन्तर रूपमा जारी छ। रासोपा भन्दैछ यो राजनैतिक प्रतिशोध साधियो। संसदीय छानबिन विशेष समितिको रिपोर्टको बेगर 1.5 वर्ष अगाडि परेको सूर्यदर्शन सहकारीको पूरक निवेदन जुन बेला ओलीले पनि त्यहाँ संलग्नता छैन भने, त्यो बेला बालबला आइजिपीले पनि राज्य व्यवस्था तथा सुशासन समितिमा संलग्नतै देखिएन भने, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटै दियो, तपाईँकै पार्टी अध्यक्ष प्रचण्डले पनि प्रतिशोधै हो यो चाहिँ त्यति संलग्नता देखिएन स्पष्ट रूपमा भने। तर आज यो मुद्दा चल्दाखेरि कतै न कतै राजनीतिक पूर्वाग्रह र प्रतिशोध जोडिएको हो यो मुद्दामा।
अब यो चाहिँ तपाईँले भन्नुभयो जस्तै एउटा मर्निङ सोज the days भनेर अङ्ग्रेजीमा भनाइ संसार भन्ने चर्चित छ, त्यो चाहिँ राम्रोको निम्ति भनिएको हो होइन।
बिहानीले दिनको प्रतिबिम्ब भन्छ।
दिउँसो राम्रो हुनुको निम्ति बिहानीमा होइन, सूर्यास्त राम्रो भयो भने होइन, राम्रोसँग चाहिँ बिहानी एउटा सूर्यको किरण चाहिँ सम्प्रेषण भयो भनेदेखि दिउँसो पनि राम्रो हुन्छ भनेर भनिएको हो। मैले यो दृष्टान्त किन राख्न खोजेको भने त्यही दृष्टान्त नेगेटिभ अर्थमा मर्निङ सोज the days भने जस्तै त्यसको नेगेटिभ चित्र गरियो भनेदेखि राम्रो छैन भन्ने बुझिन्छ नेगेटिभ रूपमा हो। यो सरकारले सुशासनको कुरा जो गर्दैछ त्यसकै चाहिँ प्रतीकको रूपमा यी परिघटनाहरूलाई हेर्न सकिन्छ। अहिले पनि म दृढतापूर्वक के भन्न चाहन्छु भनेदेखि गल्ती गरेको दोषी कोही पनि नउम्कियोस्, नाम नलिनुहोस्, जोसुकै होस्, दोषी कोही पनि नउम्कियोस्, निर्दोष कोही पनि नपसोस्, सिद्धान्त त हुनुपर्छ।
नम्कियोस्। हो
अहिलेको चाहिँ सरकारको तरिका हेर्नुभयो भने भयङ्कर हल्ला गर्नुभयो अस्ति पूर्वाञ्चलको एकजना मन्त्री, माननीय मन्त्रीजी हुनुहुन्छ, अब उहाँको बारेमा धेरै मलाई टिप्पणी गर्नु जरुरी पनि छैन, मलाई धेरै टिप्पणी गर्नु पनि छैन, हामी हेलमेल पनि छैनौँ।
हो हो लीला वल्लभजी, जापानमा केही व्यक्तिहरूलाई लगेर मानव तस्करीको आरोप लाग्यो होइन?
उहाँ एउटा निर्वाचित जनप्रतिनिधि भएको हुँदाखेरि सम्मान पनि छ।
हो
तर एमाले जस्तो पार्टी हेर्नुहोस् आफ्नालाई चाहिँ जोगाएन भनेर निकै चाहिँ एक दिन डङ्का पिट्नुभयो, मैले त होला भने।
हो
अनि त्यही केसका अरू फसे, 11 जना फसे, तपाईँ मिडिया हुनुहुन्छ, मुद्दा चल्यो, उहाँलाई सरकारी वकिलले मुद्दा चलाउन आवश्यक छैन भनेर उम्किनु भयो।
फसी 11 जना फसी, मुद्दा चल्यो।
अनि सहकारीको कुरा पनि तपाईँले हेर्नुभयो भने
एमाले भएकै कारण हो त्यो।
अब मलाई जहाँसम्म लाग्छ सरकारले के गरेको छ, अरू हो त्यही भन्दैछु मैले, तपाईँलाई त्यही भन्दैछु, हो तपाईँलाई त्यही भन्दैछु मैले, तपाईँ मार्फत होइन, म तपाईँ मार्फत आदरणीय जनसमुदायलाई के भन्न चाहन्छु भनेदेखि अरू उठेका विषयहरू हिजोका पूर्व मन्त्रीहरूको बारेमा, अहिले बहालवाला चाहिँ नेपाली काङ्ग्रेस र एमाले भएका मान्छेहरूको बारेमा कहीँ कतै क्लिन चिट, कहीँ सफा चट भएर कहीँ कतै केही कुरो उठेकै छैन, खोइ त छानबिन भएको एक ठाउँ गर्नुभएको छ उहाँले छानबिन।
ठ्याक्कै हेर्दा यहाँको मुद्दाको प्रकृति हेर्दा बालबाला मन्त्रीले त झन् जिम्मेवारी लिनुपर्ने हो नि त होइन? कोशीको क्याबिनेटमा कुनै छलफलै छैन, जाने कुराको कुनै विधै छैन, स्वीकृति नै छैन।
अनि रविले कमजोरी गरेको भएदेखि मैले अहिले जे भने त्यही हो,
हो होइन, दोषीलाई चाहिँ उन्मुक्ति दिनु हुँदैन, कारवाही होस्।
दोषीलाई हुँदैन, निर्दोष फस्नुहुन्न भन्ने सिद्धान्त अन्तर्गत नै जिल्ला जिल्लामा खोजी खोजी मुद्दा लगाएर जो घुमाइँदैछ, मलाई जहाँसम्म लाग्छ उहाँले अब यस्तै गर्नुभयो भनेदेखि त झन् 77 जिल्ला पुर्याउने हो कि मुद्दा हाल्न लगाउँदै लाँदै लगाउँदै लाँदै ह्युमिलेसन गर्नेतिर जो लाने प्रयत्न गर्दै हुनुहुन्छ, यसले के देखाउँछ भनेदेखि उहाँहरू पूर्वाग्रहतिर जाँदै हुनुहुन्छ, पूर्वाग्रहतिर।
हो
अब त्यसपछि हो पूर्वाग्रहतिर चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ।
87 अर्बमा राज्यको ध्यान छैन भनेर चाहिँ आज आरोप आलोचना चलिरहेछ। 40वटा सहकारी
सहकारी पीडितले पैसा पाउनुपर्छ, राज्यले सहजीकरण गर्नुपर्छ। सहकारी पीडितलाई सम्बन्धित व्यक्तिहरूसँग भएको पुँजीको स्रोत प्रयोग गरेर परिचालन गरेर कानुन बनाएर वा अरू स्रोत प्रयोग गरेर चाहिँ उनीहरूको रकम फिर्ता गर्नेतिर जाने हो कि पूर्वाग्रह राखेर मान्छे थुन्दै गिरफ्तार गर्दै चाहिँ सारा दुनियाँ गर्दै घुमाउँदै लिएर हिँड्ने हो? यसले के देखिन्छ भनेदेखि सरकारले सुशासनको कुरा होइन, आफ्नालाई जोगाउने कुरा, आफ्नालाई स्थापित गर्ने कुरा, नियुक्तिदेखि लिएर कैयौँ ठाउँहरूमा आफ्नालाई चाहिँ लिएर जाने कुरा र विपक्षी आलोचक र चाहिँ अलिकति आफूसित विमति राख्नेहरूलाई चाहिँ असहयोग गर्ने कुरा। म तपाईँलाई भन्न चाहन्छु, रविजीको केस त थियो नि त पहिले पनि,
1.5 वर्ष अगाडि हो नि त त्यो पूरक निवेदन परे,
चप्पल चाहिँ जुत्ता फुस्कने गरी हिँड्दा हिँड्दै जुत्ता फुस्कने गरी प्रधानमन्त्री हुनुहोस् भनेर जानुभयो होइन र उहाँहरू बिर्सिनुभयो। उहाँहरूले सुने हुन्छ, अहिले पनि उहाँहरूले जो जानुभयो त्यो उहाँहरूले सुने हुन्छ। त्यो बेला चाहिँ रविजीको सहकारीको कुरा उठाएको थिएन, त्यो बेला पासपोर्टको कुरा उठाएको थिएन, अनि उहाँहरूलाई समर्थन गर्दा रविलाई प्रधानमन्त्री भइदिनुहोस् भनेर प्रस्ताव गर्न जाने, अनि उहाँ आलोचक भएर चाहिँ उभिँदाखेरि चाहिँ 77 जिल्ला मुद्दा लाउने गरी चाहिँ उहाँहरू खोजे खोजे गर्दै हिँड्नुहुन्छ।
दुईपल्ट गृहमन्त्री बन्नुभयो।
यसले के देखिन्छ भनेदेखि रविका त्रुटि कमजोरी भयो उहाँले फेस गर्नु होला, तर पूर्वाग्रह सरकारले साध्दै छ भन्ने कुरा प्रष्टै छ।
यसरी प्रतिशोधको राजनीति कहाँसम्म पुग्छ नेपालको यो राजनीति?
यसो गर्नु हुँदैन, होइन, यसो गर्नु हुँदैन, होइन हो, म ठिकै ठाउँमा तपाईँले उठाउनु भयो, यसो गर्नु हुँदैन।
यो प्रतिशोधको राजनीतिले चाहिँ कहाँ पुर्याउँछ मुलुकलाई? त्यसो हो भने
एकजना कोही चाहिँ 753 पालिकामध्ये कुनै मेयरले असहमति प्रकट गर्यो भनेदेखि उसित जुन्न जाने, त भनेर प्रयोग गर्ने, अपमानित शब्द प्रयोग गर्ने।
हो बालेन शाह विरुद्धको त्यो होइन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी हेर्नुहोस् न, तपाईँले सुन्नुभयो नि सञ्चार माध्यममा, को हो त्यो?
मैले त्यही भन्दै हो, त्यही भन्दैछु, मैले त्यही भन्दैछु। अनि त देख्लास् के हो तरिका? उहाँहरूको त उसो भए निर्वाचित भएको जनप्रतिनिधि कोहीले सांसदमा जित्नुभयो होला, काठमाडौँ उपत्यकाका खास गरी चाहिँ काठमाडौँ महानगरका जनताले त 1 बाई 1 भोटै हालेर बालेनलाई जिता हुन् नि, पपुलर मत ल्याएर जिते हो नि।
पपुलर मत ल्याएर जित्या हो नि बालेन शाह त, त्यत्रो स्थापित दलहरूका क्यान्डिडेटले हराएको होइन बालेनले।
अनि त्यसपछि होला उहाँको काम गर्ने तरिका ढङ्ग शैली अहिलेको बालवाला दलहरूको भन्दा फरक होला, क्रिटिकल हुनुभयो होला। क्रिटिकल हुनलाई त लोकतन्त्र ल्याएको हामीले, आलोचनै नगर्ने भन्दा राजतन्त्रै थियो नि त, कसैको आलोचना गर्न नपाइने।
तर दलहरू आज निरङ्कुश बन्न खोज्दैछन्, स्वतन्त्रमाथि हेर्नुहोस्।
दलहरूले जसरी निरङ्कुश र अलिकता आफूलाई आलोचना गर्नेहरूमाथि जुन प्रकारको कटाक्ष, जुन प्रकारको हमला, जुन प्रकारको अपमान, जुन प्रकारको तिरस्कार, जुन प्रकारको घृणा व्यक्त गरिँदैछ, यो लोकतन्त्र होइन। कतै सुशासनको कुरा योभन्दा पहिलेको सरकारले अलिकति अगाडि बढाउन खोजेको थियो, कङ्ग्रेसको सहयोगमा कङ्ग्रेसले सुने हुन्छ, अहिलेको सरकारले, अहिले पनि कङ्ग्रेस सहभागी छ, अहिलेको सरकारले चाहिँ सुशासनतिर होइन, आफ्ना मान्छेलाई स्थापित गर्ने, आफ्ना मान्छेलाई जोगाउने र चाहिँ सत्ता र सरकारको स्वार्थमा, डेलिभरीमा होइन, आफ्नो दललाई लिएर जाने कुरा अगाडि बढाउनुहुन्छ भन्ने कुरा यी चाहिँ 5 महिना, करिब 5 महिनाका घटनाहरूले प्रष्ट गरेको छ।
असार 31 गते क्याबिनेट विस्तार भयो। आजसम्म आइपुग्दाखेरि सरकारका काम कारवाही हेर्ने हो भने, तपाईँको भनाइलाई उद्धृत गर्ने हो भने चाहिँ यो काण्डलाई छिपाउनका निम्ति, काण्ड दबाउनका निम्ति बनेको मात्रै समीकरण हो वा चाहिँ 7वटा बुँदा संविधान संशोधनदेखिका 7वटा बुँदामा जान्छ?
अनि एउटा मैले नराम्रो कुरा होइन, नराम्रो कुरालाई हामी नराम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। यो सरकारले सहजीकरण गरेको भनेको शान्ति प्रक्रियासित सम्बन्धित कानुन बनाउनको निम्ति सहजीकरण गर्यो।
टिआरसी बिल अन्तिम चरणमा छ।
टिआरसी बिल, त्यसलाई चाहिँ टिआरसी बिल त पास भयो, त्यसको आयोग बनाएर कार्यान्वयनको प्रक्रिया छ, पूर्वाग्रह नराखिकन काम गरोस्, त्यो कामलाई त हामीले समर्थन गरेका छौँ।
हो,
तर अरू चाहिँ जनताका डेलिभरीका कामहरू के भए खोइ राम्रा के भए? जनताले त ग्रहण गर्नु पर्यो नि, मैले भनेर होइन, जनताले बोध गर्ने गरी बाढी पहिरो आयो, जनताले बोध गर्नु पर्यो होइन।
स्थिर सरकार बन्यो, त्यति बेलाको अस्थिरता हट्यो भन्ने छ उहाँहरूको।
स्थिर सरकार, अब यो सरकार चाहिँ स्थिरता नभएको हुँदाखेरि, अस्तव्यस्त भएको हुँदाखेरि र प्रचण्डजीले भयङ्कर खेल्नुभयो, हामी त कायापलटै गर्छौँ, हामीले त स्वर्गै बनाउँछौँ, प्रचण्डका कारणले बिग्रो भनेर जानुभयो।
अस्तव्यस्त थियो, आज ढल्छ कि भोलि ढल्छ कि, प्रचण्डजीले कसरी खेल्नुहुन्छ भन्ने थियो होइन?
खोइ त सङ्केत त मणि जसो भने जस्तै सङ्केत त राम्रो त देखिएको छैन, न राम्रो नीति कार्यक्रम छ, न बजेट छ, न महँगी नियन्त्रण छ, न चाहिँ कूटनीतिक सम्बन्ध विस्तार राम्रोसँग भएको छ। एउटा चाइनासितको चाहिँ सायद तपाईँ आउनु होला, चाइनासितको विषयमा त उहाँहरूले चाहिँ एउटा सहमति नगरिकन सरकारका दलका शीर्ष नेताहरू दसतिर फर्केर बोलिरहनु भएको छ, कूटनीति सम्बन्ध पनि भाँडिएको छ।
आउँछु।
अनि के राम्रो गर्नुभयो त उहाँले
एउटा अर्को प्रसङ्ग नि, जति बेला पनि सहकारीको कुरा आउँदा जीबी राई जहाँ पनि जोडिन्छन्, उनी नाबुद सहकारी ठग भनेर उनले संज्ञा पाएका छन्, आरोपी मात्रै हुन् अहिलेलाई। तर जीबी राईलाई त्यो बेला अहिलेकै गृहमन्त्रीले मलाई भनेको स्मरण छ, यदि हामी चाहिँ सत्तामा भएको भए त्यो 2-4 दिनमै जीबी राई चाहिँ नेपाल आउँछन्, पक्राउ गर्न सकिन्छ भन्नुभएको थियो। तर 4 महिनासम्म पनि पक्राउ गर्न नसक्नुको कारण यो रासोपाले लुकाएको भन्ने हल्ला चलाएको थियो त्यति बेला।
बिचरा?
अहिलेका दलहरूले लुकाएका होइनन्, राजनीतिक दलहरूले लुकाएका होइनन्।
अहिले रासपालाई त उहाँहरूले खेदै खेदै हुनुहुन्छ बिचरा, कहाँबाट लुकाउने र त्यति बेला चाहिँ रासपालाई लुकाएको भन्ने गम्भीर आरोप अहिलेकै गृहमन्त्रीले रोस्टमबाटै चाहिँ युवाको रूपमा प्रकट गरेको कुरा रेकर्ड होला।
म 100% ग्यारेन्टी छैन, रेकर्ड होला तपाईँले तथ्याङ्क पेस गर्दाखेरि के के बोल्नुभयो भन्ने कुरो उहाँ बोल्नु भएको छ।
हो, बोल्नु भएको छ उहाँले, एक दुई दिनमै हामी ल्याउन सकिन्छ जीवी राईलाई।
अब अहिले चाहिँ यी यो बाटो रूपमा जनताको सहकारीको रकम चाहिँ अपचलन गर्ने व्यक्तित्वहरूको खोजीनीति गर्ने, खोजेर थुन्ने मात्रै होइन, पूर्वाग्रह नराखिकन, यो पनि मैले राख्दैछु पोजिटिभली, पूर्वाग्रह त्यसको सोलुसन निकास भनेको चाहिँ पीडितले रकम प्राप्ति गर्ने हो।
हो हो,
पीडितले न पीडितले रकम प्राप्ति गर्ने प्रक्रियातिर सरकारको भूमिका छ, न खोजेको छ, न कानुन बनाउनेतिर गएको छ।
सरकारले न कुनै प्राधिकरण बनाएको छ, न चाहिँ यसलाई कार्यान्वयनमा लग्न चाहेको छ। पीडितलाई बचत दिने कुरा भन्दा केही पनि छैन बचतकर्ताको।
खालि चाहिँ त्यो कुनै प्रतिशोध साध्ने गरी चाहिँ जो जो मान्छे आलोचक थिए तिनीहरूलाई खोज्दै चाहिँ उनीहरूलाई तिनीहरूलाई चाहिँ अपमानित गर्दै हिँड्ने र सुनिन्छ आउन विरोध भएको हुँदाखेरि चाहिँ ल्याउन सक्नु भएन। अध्यादेश मार्फत वा विभिन्न प्रकारले दल बदल सम्बन्धी कानुन ल्याउने, साना दललाई फुटाउने, आफ्नो दल ठुलो बनाउने, आफ्नो मान्छेलाई स्थापित गर्ने, मेरिट बेसका आधारमा होइन नियुक्ति पनि, सिनियरिटीका आधारमा होइन, योग्यता र क्षमताका आधारमा होइन, आफूलाई समर्थन गर्यो गरेन भन्ने आधारमा ब्युरोक्रेसीलाई पनि तलमाथि गर्ने, विश्वविद्यालयहरूलाई तलमाथि गर्ने र सुरुवात भएका कतिपय कुराहरूमा अनियमितता गर्ने हो।
हो हो, अस्ति भर्खरै म सुन्दैछु धनराज गुरुङमाथि छानबिन गर्न थालेको एकजना डिएसपी साहबको चाहिँ सर आउनु पऱ्यो।
जुन हो हो त म त्यही भन्दैछु। हो, यसले के देखिन्छ भने खेमजी, सरकारको अनुहार, सरकारको चित्र राम्रोसँग जनताको सामु प्रकट भएको छ। यो सरकार पहिलो र दोस्रो ठुला दल जसले जनताको मेन्डेट प्राप्त गरेका दलले अब सरकार चलाउनुपर्छ भनेर अरूलाई विस्थापित गरेर हामी भएपछि सबै गर्छौँ भनेर सुरुवात भएको सरकार हो। अरू केही गर्न नसके पनि नीति कार्यक्रम र चाहिँ जनताको पक्षमा केही काम त ल्याउन सक्नुहुन्थ्यो नि, खोइ त उहाँहरूले कहिले संविधान संशोधनको कुरा गर्नुहुन्छ त्यत्तिकै हराउँछ, कहिले के कुरा गर्नुहुन्छ त्यत्तिकै हराउँछ, कहिले बिआरआई चाहिँ हामी कार्यान्वयन गर्ने भन्ने कुरा गर्नुहुन्छ त्यत्तिकै हराउँछ। यी सबै कुराले के देखिन्छ भनेदेखि उहाँहरूले डेलिभरीको निम्ति होइन, आफ्नो स्वार्थ आफ्ना चाहिँलाई भरिभराउ पार्नको निम्ति उहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा प्रष्टै भयो।
हामी धेरै पूर्वाग्रह राखेर बहस गर्दैनौँ, किनभने तथ्य र तथ्याङ्कले प्रमाणले चाहिँ जोडिएका व्यक्तिकै कुरा गर्ने हो भने तपाईँले हेर्नुभयो सञ्चार माध्यममा कानुन मन्त्री हुँदाखेरि दानवीर भनिएका मिनबहादुर गुरुङले त 80 लाखको 82 लाखको चेक काट्नु भएको रहेछ नि, सर्ट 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 काट्नु भएको रहेछ, धनराज गुरुङजीलाई दिनुभएको रहेछ, यद्यपि उहाँले मैले ऋण लिएँ भन्नुभयो। त्यसपछि त्यही संसदीय छानबिन समितिका एकजना सदस्य आएर यही कार्यक्रममा भन्नुभएको छ, उहाँले 3-4 महिना अगाडि मात्रै करिब करिब 84 लाखभन्दा बेसी रकम चाहिँ ज्योति गुरुङका नाममा रहेको सहकारीको रकमको ब्याज किस्ता के के हो उहाँले तिर्नु भएको देखिया छ भन्नुभएको छ। प्रत्यक्ष जोडिएका मान्छे चाहिँ निर्वाध हुने, तर एउटा संसदीय छानबिन समितिले सहकारी न ऊ के अरे ऋणी हो न ऊ सहकारी सदस्य हो, त्यहाँ चाहिँ रकम ल्याउने कुरामा उसको संलग्नता छैन भन्ने मान्छे चाहिँ एक वर्ष अगाडिको पूरक निवेदनले लाई के अरे भनौँ न बल्झाएर चाहिँ हिरासत बस्ने, यस्तो पनि हुन्छ भनेर नागरिकले प्रश्न गर्दैछन्। सँगसँगै ऋषिकेशजीको पनि आउँदैछ, मोरङको धनपालमा रहेको कुन सहकारीमा उहाँको पनि नाम जोडिया छ भन्दाखेरि यो त कानुनी राज्य हो नि त। आज कङ्ग्रेस सत्तामा होला, भोलि एमाले सत्तामा होला, पर्सि माओवादी होला, निपर्सि रासपा होला, अनि यो देशका संयन्त्रहरूलाई चाहिँ धराशायी पार्ने काम चाहिँ गर्न मिल्छ र राजनीतिले भने?
यो चाहिँ तपाईँले भन्नुभयो जस्तै मैले कुरा के बुझेको छैन भने सहकारी सम्बन्धी जस्तो चाहिँ धितो राखेर वा प्रचलित सहकारीको कानुन वा राष्ट्र बैङ्कले बनाएको कानुनहरू पछि लोन लिने, ब्याज तिर्ने, किस्ता तिर्ने गर्न पाउँछ, त्यसलाई ठगी मानिँदैन। मैले सरकारलाई के चुनौती दिन चाहन्छु भनेदेखि प्रचलित कानुन बमोजिम कसैले लोन लिएको छ, लोन तिरेको छ होइन, विधि प्रक्रिया पुरा गरेर चाहिँ अगाडि बढेको छ भनेदेखि त्यसलाई ठगी मानिँदैन।
हो,
तर विधि उसलाई असुल उपर गराउने हो, सूचना निकाल्ने हो, पत्रिका सूचना दिने हो होइन, सकेन भनेदेखि चाहिँ जायजथा धितो चाहिँ बाट असुल उपर गराउने हो, अनुरोध गर्ने हो, क्लाइन्ट हो, सम्बन्धित चाहिँ वित्तीय संस्थाको सहकारी पनि एक प्रकारको वित्तीय संस्था हो।
उसलाई चाहिँ असुल उपर गराउने हो कानुनी परिणाममा ल्याएर यदि हो
तर जे कुरा यहाँ चाहिँ चर्चामा चलिरहेको छ, कसले कति के रूपमा लोन लिएको, कहाँ ठग्यो भन्ने कुरा पनि सरकारले प्रश्न गर्न सकेका छैन। अनि एक थरीलाई खोज्दै हिँड्ने, एक थरीलाई बचाउँदै हिँड्ने, म यति भएकैलाई चाहिँ बचाउँदै हिँड्ने, जनताले देख्ने गरी गर्नु पऱ्यो नि त।
हो, भएकैलाई पनि बचाउँदै हिँड्ने, सेभ गर्ने।
उठेका तथ्य भएछन् भनेदेखि त चाहिँ छानबिन गर्नु पऱ्यो नि। मैले एकपटक म तपाईँलाई भन्न चाहन्छु, कृष्णबहादुर महराको बारेमा प्रश्न उठ्यो होइन, धेरैले उठे, तपाईँहरू पनि उस्तै हो कि भनेर पनि हामीलाई प्रश्न गरे।
हो हो
तर तत्कालीन प्रधानमन्त्रीले इमान्दारितापूर्वक चाहिँ हामीलाई बैठक बोलाउनु भयो, कृष्णबहादुरको बारेमा प्रश्न उठ्यो, कुनै पनि रोकटोक नभइकन उहाँ छानबिनमा जानुहुन्छ भनेर पुलिसले हतगडी मात्र लिएर आयो, रोक्न जानुभयो उहाँ, तत्कालीन गृहमन्त्री जानुभयो र बयान लियो पुलिसले।
हो, त्यो भेप प्रकरणमा
कतिपय चाहिँ छोराहरूको प्रसङ्ग उठ्यो, मुद्दा झेलेर आएछन्, तर कोही एकजना पनि म तपाईँलाई भन्न चाहन्छु, कोही एकजना पनि प्रश्न उठेको मान्छेले जोगाउनुपर्छ भनेर गएको रेकर्ड छ भने ल्याउनुहोस्।
जेलै बस्नु पऱ्यो नि, हिरासत बस्नु पऱ्यो लामो समय पूर्वपक्षका लागि।
सुशासन भनेको त्यसरी जानुपर्छ। सुरुवात भएको थियो।
हो
अब अब अहिलेको सरकारको तपाईँले हेर्नुभयो भनेदेखि आफ्नो उठ्यो भनेदेखि हो अहिलेको हो ठिक छ, आरोप गलत पनि लाग्न सक्छ।
होइन, दोषी मान्छेहरू, आरोप लागेका मान्छेहरू सबै चाहिँ कानुनी कटघरामा आउनुपर्छ, दायरामा आउनुपर्छ, सोधपुछ हुनुपर्छ, अनुसन्धान हुनुपर्छ।
आरोप चाहिँ कसैले पूर्वाग्रह राखेर आरोप लगायो भनेदेखि चाहिँ सफाइ दिने अवसर हुन्छ, पुष्टि गर्ने अवसर हुन्छ।
त्यो अस्ति आयो नि त, ल ठिक छ, यो कम्बोडियाको एउटा केस आयो होइन,
तर बुझबुझारा त होइन हो, बुझ बुझारा त त्यो आयो, कसैले चाहिँ झुटो आरोप पनि लाउन सक्छ होइन।
दुर्गा प्रसाईजीले चाहिँ त्यसलाई चाहिँ बाहिर ल्याउनु भयो, पक्राउ परियो होइन।
त्यो खण्डन गर्ने चाहिँ खण्डन गर्ने कुरा पनि सम्बन्धित पात्रलाई, विशेषलाई, व्यक्तिलाई हुन्छ, कसैलाई पनि अन्याय पर्न दिनुहुन्न। त्यसो भएर कसैको पेसा व्यवसायलाई डिस्टर्ब गर्ने गरी, कसैको चाहिँ मानमर्यादा हनन गर्ने गरी, कसैलाई अपमानित गर्ने गरी अनावश्यक आरोप पनि हुन्न। त्यो आरोप कसरी लगायो भनेदेखि उसलाई पनि दण्डित गर्नुपर्छ। तर उठेका र तथ्यसहित आएका विषय त छानबिन गर्नु पऱ्यो नि त।
कम्बोडिया प्रसङ्ग होइन, जस्तो कम्बोडिया प्रसङ्ग पनि टेलिया सोनेरा हुँदै एजियाटासम्म आएर एक्सपेक्ट लाइटसम्म आउँदा पनि एनसेल त विवादित त रहेन होइन।
हो त्यो चाहिँ आउनुभयो कम्बोडियाको प्रसङ्ग मलाई
तत्कालीन समयमा तपाईँकै पार्टी अध्यक्षले भन्नुभएको थियो सिङ्गापुरमा सतीशलाल आचार्यको घरमा म मात्र होइन, शेरबहादुर देउबाजी, केपी शर्मा ओलीजी, हामी आत्मीयताको हिसाबले भेटघाट गर्छौँ, खाना खान्छौँ, बस्छौँ, एउटा सामान्य प्रक्रिया हो भन्नेसम्म बोल्नु भएको र यो प्रसङ्ग यसरी बाहिर आउनु, त्यसपछि एमालेका केही नेताहरू हुन त उहाँ कार्यक्रमकै कारणले चाहिँ कम्बोडिया पुग्नु भयो होला, तर आम नागरिकले बुझ्ने, आम नागरिकले हेर्ने के भयो भने होइन केही पो छ कि दालमे कुछ काला है कि भन्नेसम्मको एउटा सम्भावना चाहिँ त्यहाँ देखियो।
यो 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 विषय होइन, यो विषय चाहिँ म एउटा सांसद हो, तथ्यहीन कुरा म बोल्दिनँ र मलाई जानकारी छैन।
यो प्रसङ्ग के हो, यो प्रक्रिया के हो, यो कम्बोडिया प्रसङ्ग?
अब जसले उठाए, जसले खण्डन गरे ती हेरेको छु मैले। किनभनेदेखि चाहिँ कोही पनि नेपाली नागरिक राजनीतिक आलोचना हामीले गर्न सक्छौँ, विमति हुनसक्छ। अहिलेको बालबाला प्रधानमन्त्रीसित पनि कैयौँ कुरामा विमति हुनसक्छ, तर उहाँलाई पनि नभएका कुरा खोजी खोजी झुरो आरोप लगाइयो भनेदेखि उहाँमाथि अन्याय हुन्छ, त्यसो गर्नु हुँदैन। अब त्यसो भएर कम्बोडियामा यति रकम छ उति रकम छ भनेर चाहिँ त्यसैलाई बोलिदियोस् भनेर कसैले भन्छ भने बिना तथ्य त हामीले बोल्न सक्दैनौँ नि। त्यस कारणले त्यो पुष्टि नभएको कुरा, तथ्य नभएको कुरा मलाई जानकारी छैन, यथेष्ट चाहिँ रिलायबल प्रमाण प्राप्त भएको छैन।
यथेष्ट प्रमाण होइन त्यो, त्यसो भए बाहिर आएको विषय।
रिलायबल प्रमाण जस्तो चाहिँ मिनबहादुरले जग्गा दिनुभयो, किनिदिनु भयो, त्यत्रो रकम रिलायबल छ, सहकारीबाट लोन लिएको कुरा रिलायबल छ, घटना घटेको कुरा रिलायबल छ, तथ्य छ, डेटा छ, डेट छ, समय छ, यिनी कुरा चाहिँ प्रमाणित भएका कुरा हुन्। सत्य तथ्यबाट प्रमाणित नभएका कुरा, हावादारी कुरा गरियो भनेदेखि अगाडि बढ्न सकिँदैन। त्यस कारणले कम्बोडियामा यो व्यक्तिको चाहिँ खातामा यति रकम छ भनेर बाहिर जसरी प्रचारमा आयो, त्यसको पछि पछि चाहिँ होइ होइन भनेर चाहिँ हामी बिना तथ्य चाहिँ खोज्न जरुरी छ नि जस्तो मलाई लाग्छ।
तर एउटा यो कुरा चाहिँ साँचो के हो भने भर्खरै केपी शर्मा ओली नेतृत्वको सरकार आइसकेपछि एनसेललाई 2029सम्म निरन्तर रूपमा चाहिँ काम गर्ने गरी समझदारी दियो, सहमति दियो भन्ने कुरा त क्लियर छ।
अनि यो चाहिँ फेरि तपाईँले भने जस्तै के भने उहाँले आफ्नो मान्छेहरूलाई कुनै बेला हाम्रो पनि प्रधानमन्त्री हुनुभयो, हामीले पनि प्रधानमन्त्री बनायो, सहकार्य पनि छ, उहाँका केही क्षमता पनि छन्, भोलि पनि सहकार्य गर्नु पर्ला, भेटघाट गर्नु पर्ला, पुरा राखेर बनाएन।
यद्यपि केही शर्तहरू छन् त्यहाँ होइन, ती शर्तहरू लागू होलान् कि नहोलान् त्यो आफ्नो ठाउँमा छ।
तर आफ्नो भनेपछि उहाँले त्यसको योग्यताको मापन पनि गर्नुहुन्न, त्यही दलभित्रको पार्टीभित्र हेर्नु न गएर।
धेरै नेताहरूको देखिरहेको छौँ नि,
अरूलाई त हामीलाई उहाँले चाहिँ उपदेश दिने गर्नुहुन्थ्यो, कहिलेकाहीँ हामीलाई पनि भेटेर चाहिँ तपाईँहरूलाई अन्याय भएछ, तपाईँलाई यो भएछ भन्नुभएछ।
कतिपयलाई त ब्लेम लागेर आज चाहिँ बाहिर छन् सँगसँगै,
आलोचना गर्ने मान्छेहरू कोही टिक्यो? अनि बाहिरको आलोचना गर्ने दल कोही टिक्यो? अलिक कसैले आलोचना गर्यो भनेदेखि त्यसलाई कि फुटाउनु हिँड्नुहुन्छ कि चाहिँ के गर्ने हिँड्नुहुन्छ?
जसले उहाँलाई राम्रोसँग नजिकबाट च्याप्नुभयो उनीहरूका पनि केही न केही दोष गुणहरू बाहिर आए।
यसले के देखिन्छ भनेदेखि उहाँको तरिकाले लोकतन्त्र भनेको चाहिँ विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्यहरू राजनीतिक दलको रूपमा भएका होइन। जसरी फुलबारीमा सबै फुलहरू फुल्दा फुलबारी नामाकरण गरिन्छ, लोकतन्त्र भनेको दलहरू चाहिँ स्वच्छतापूर्वक चाहिँ आफ्नो योग्यता क्षमता प्रकट गर्ने सुअवसर प्राप्त गर्ने प्रणाली हो। यो प्रणाली अगाडि बढ्ला त यस्तै तरिकाले? खेमकी तपाईँ युवा हुनुहुन्छ, बढ्ला?
यो त हेर्नुहोस् त,
यो सम्भावना छैन। यो तरिकाले, अहिलेको तरिकाले सम्भावना छैन, व्यवस्थामाथि प्रहार भएको छ।
व्यवस्थामाथि निकै ठुलो प्रहार भइरहेको छ आज होइन। त्यो राजनैतिक दलकै नेतृत्व कर्मीहरूले नै केही गर्दैछ आज।
अब कङ्ग्रेस चाहिँ किन किन ठुलो ठुलो पछि लाएर हिँड्छ, ठिक छ, प्रतिस्पर्धी दल पछि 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 लाएर त्यही शैलीमा कङ्ग्रेसले जसले चाहिँ 21औँ शताब्दीको बहुलवाद, कहिलेकाहीँ हामीले जनवाद नौलो जनवाद भन्दा बहुदलीय जनवाद भन्दा यो होइन, यिनीहरू चाहिँ एकात्मक प्रणाली चाहन्छन्, हामी चाहिँ प्रतिस्पर्धा, खुला राजनीति, खुला अर्थ प्रणाली यो चाहन्छौँ भन्ने सिद्धान्त, दृष्टिकोण र विचार सम्प्रेषण गर्ने दल हो नेपाली कङ्ग्रेस।
दुई ठुला दल प्रतिस्पर्धी दलहरूको आज सहकार्य हेर्नुहोस् न, आम निर्वाचन यो के अरे उपनिर्वाचनमा सहकार्य स्थानीय तहमा। हो, आज स्थानीय तहको उपनिर्वाचनमा चाहिँ तालमेल गर्नुपर्ने स्थिति आयो।
अब यो तरिका होइन, यो तरिका होइन, ठिक छ, त्यो त केही आपत्ति भएन, हाम्रो च्यालेन्ज हो, त्यसमा त के ठुलो कुरो भएर जे होइन होइन त्यो चाहिँ के हो भने सायद जनताले हामीसित डराएरै त होला, नत्र तालमेल गर्नु पनि के आवश्यकता थियो र?
तपाईँहरूलाई त च्यालेन्ज भयो क्या, रियर मात्रामा हुन्छ क्या, अपवादमा हुन्छ विश्वमा यस्ता कुराहरू, यस्ता घटनाहरू।
कहीँ न कहीँ चाहिँ माओवादी पनि एउटा शक्ति हो भनेर उहाँलाई अहिले डर छ भने अहिले राष्ट्रवादीसित चाहिँ लगटे हुनुहुन्छ, यो माओवादी भन्ने उहाँलाई कहीँ न कहीँ छ। हरेक शब्दमा नै माओवादी, हरेक शब्दमा नै प्रचण्ड, होइन। अब भन्दा चाहिँ 32 सिटे भनेर नाक कुम्चाउने, यसको केही पोजिसन छैन, सिद्धियो मेटियो पनि भन्ने, तर डर फेरि त्यसैको हुने जो कुरा छ यसले के देखिन्छ भने एउटा धारा हो माओवादी होइन। त्यस हिसाबले पनि उहाँहरू त्यो धारालाई सिद्धाउनुको निम्ति कतिपय ठाउँमा गठजोड गर्नुभएको हो।
एउटा कुरा जनतालाई स्पष्ट,
तर म अहिले नै तपाईँ मार्फत चुनौती दिन चाहन्छु, यदि त उहाँहरूले हो भनेदेखि 84मा चाहिँ सँगै मिलेर जानु न चुनावमा, सके हामी प्रतिस्पर्धा गरौँला, नसके चाहिँ गरौँ तपाईँले सँगै मिलेर जानुहोस्, शुभकामना छ, मिलेर जानु न, सक्नुहुन्छ भनेदेखि।
ए कङ्ग्रेस एमाले सँगै मिलेर जानुहोस् भन्ने तपाईँको शुभकामना छ होइन उहाँहरूलाई?
कुटाकुट नगर्नु होला, उहाँहरू झगडा नगर्नु होला, वडा वडामा चाहिँ उहाँहरूको मान्छेहरूको चाहिँ माराकुटी नहोस्।
तर त्यही देखिने स्थिति छ आज। तपाईँले अघि भन्नुभयो नि morning show of the day त्यो देखाउँदैछ, 84मा त्यो हुनसक्छ।
हो, त्यो कुरा मैले अहिले किन राख्न खोजेको भनेदेखि यदि उहाँहरूले सुरुवात गर्नुभएको भनेदेखि हामीले पनि मित्र खोजौँला, साना दल खोजौँला, वा आफै प्रतिस्पर्धा गरौँला, वा सके जितौँला, नसके चाहिँ 753 नै पालिकामा उठाएर उभिएर आफ्नो चाहिँ राजनीतिक विचार, दृष्टिकोण, लक्ष्य, उद्देश्य लिएर जाउँला। हामीलाई डर छैन। हामीलाई यस अर्थमा डर छैन कि चुनावमा प्रतिस्पर्धा नगरिकन जनताका मुद्दा उठाएर जाँदाखेरि हामी ठुलो दल भएका थियौँ।
हो।
हामी चाहिँ सरकारमा बढी जाँदा, मिल्दा, उहाँहरूसित बढी घाँटी जोड्दा, मिलाउँदा, उहाँहरूलाई प्रधानमन्त्री भइदिनुहोस् भन्दा कहिलेकाहीँ उहाँहरूको सहयोगमा आफै पनि प्रधानमन्त्री हाम्रो दलको अध्यक्ष हुँदा जनताले बरु हामीमाथि प्रश्न गरे। त्यसो भएको हुँदाखेरि उहाँहरू मिलेर जानुहुन्छ भनेदेखि शुभकामना छ।
प्रचण्डजीको एउटा स्ट्याटस हेरेँ मैले, उहाँले सामाजिक सञ्जालमा लेख्नुभयो, लोकतन्त्रको सुन्दर पक्ष आलोचना हो, कसैमाथिको प्रहार पनि हो, त्यसलाई चाहिँ सौहार्दपूर्ण ढङ्गले चाहिँ त्यो मान्छेले चाहिँ लिन सक्नुपर्दछ। तर आज नयाँमाथि चाहिँ जुन कलिलै मुनाहरूमा निमोठ्ने काम भइरहेको छ यो पक्कै पनि राम्रो छैन भनेर लेख्दाखेरि चाहिँ त्यहाँको म केही कमेन्टहरू पनि मैले हेरेको थिएँ, त्यो प्रतिक्रियाहरू पनि हेरेको थिएँ। यो साँच्चै नेपालको राजनीतिमा प्रचण्डको डाइनामिक कुटिल चरित्र भन्ने कि वा चाहिँ साँच्चै अब लोकतन्त्रलाई स्थापित गर्न चाहिँ यो गलत भयो भन्ने खबरदारी भन्ने यसलाई?
होइन, कोही पनि एकजना बालिक मताधिकार प्राप्त व्यक्तिले निर्वाचन आयोगको प्रक्रिया पुरा गरेर निर्वाचन आयोगको दल दर्ता गरेर आफ्ना मुद्दा एजेन्डा लिएर गएर चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्छ भनेदेखि त्यसलाई त स्वागत गर्नुपर्छ नि। लोकतन्त्र भनेको त्यो हो, स्वागत गर्नुपर्छ कसैले पनि। अब अहिलेको सरकारको तरिका हेर्नुभयो भने मैले अघि भनेको कुरा संविधानको कुरा हो। सबैले चाहिँ उठ्ने, प्रतिस्पर्धा गर्ने, चुन्ने चुनिने अधिकार छ, दल खोल्ने, जनताको बिचमा जाने, विश्वास प्राप्त गर्ने अधिकार लोकतन्त्रले संविधानले दिएको छ।
संविधानले दिएको अधिकार हो, त्यो लोकतान्त्रिक अधिकार हो।
त्यो अधिकार ल्याउनको निम्ति अहिलेका चाहिँ सरकारमा रहेका दुईटै दल, हामी र कैयौँ मानवाधिकारवादीहरू, अरू दलहरू पनि सक्रियतापूर्वक हिजो ल्याएको प्रणाली हो। अब अहिले तपाईँ हेर्नुभयो भने माधवजीले चित्त बुझेन दल खोल्नुभयो, फुटाउनु दौड्दै हिँड्नुहुन्छ उहाँहरू। उपेन्द्रजीको दल चाहिँ उहाँहरूले बनाउनु भयो सङ्घीयता आदि इत्यादि के के भनेर आफ्नो दल ठुलो बनाउनुको निम्ति चाहिँ यो बातको रूपमा हात हालेर चाहिँ छिन्नभिन्न पारिदिनु भयो, रासोपालाई छिन्नभिन्न पार्नुभयो। हाम्रै दललाई पनि म तपाईँलाई भन्न चाहन्छु, नसकेर हो अब यो माओवादीले पनि छिन्नभिन्न पार्नुपर्छ भनेर उहाँले आँखा लगाउनु भयो।
व्यापक चर्चा थियो नि, जनार्दन शर्माजीले 7-8 जना लिएर आउँदै हुनुहुन्छ भनेर मार्केटमा पुरै चर्चा हो क्या यो चाहिँ।
व्यापक चर्चा थियो, व्यापक चर्चा थियो। मैले जनार्दनको नाम नलिनुहोस् अहिले, होइन, त्यो जनार्दन त्यहाँ कसै कसै एउटा वर्गमा लाग्दा नै लाग्नुहुन्न जनार्दन, होइन होइन, जनार्दन त्यो विषयमा लाग्दा नै लाग्नुहुन्न।
उहाँले त त्यो कुराको स्पष्टीकरण पनि दिनु पर्यो। तपाईँको केन्द्रीय कमिटी बैठकमा प्रचण्डजीसँग उहाँको भनाभन पनि भयो, बाहिर आएको विषय हो नि।
उहाँ चाहिँ यो पार्टीमा निरन्तर लागेको, हिजो चाहिँ कमान्डरको भूमिका निर्वाह गर्दै आउनुभएको व्यक्तित्व हो। हिजो चाहिँ अलिकति टुटफुट हुँदा पनि उहाँ अडिएर उभिएर पार्टीको पक्षमा उभिनुभयो। कोसिस चाहिँ छाम्न कोसिस चाहिँ अहिलेका सरकारका दलहरूले गरे तथ्य छ मसित, तर सम्भव छैन अहिले।
हो,
यसले के देखाउँछ भनेदेखि पुराना हो, पुराना होइन होइन, त्यो होइन, त्यो बिल्कुलै चाहिँ होइन, तपाईँ त्यतातिर नजानुहोस्।
खुमलटारबाटै भित्रैबाट चाहिँ जनार्दनले यस्तो यस्तो गर्दैछ भनेर अपवाह फैलायो भनेर उहाँले बताउनु भयो नि अस्ति त, होइन?
अहिलेको बहालवाला चाहिँ अहिलेको प्रधानमन्त्री र अहिलेको चाहिँ एमालेको लिडरसिपमा सिङ्गो एमालेका कार्यकर्ता नेता सबैलाई मैले दोष दिन्न। उहाँहरूले चाहिँ भएका दल फुटाउने दुई दलीय सिस्टम त उहाँलाई घोषणा गर्नुभयो। दुई दलीय प्रणालीमा हामी जाने हो, अरू दललाई सिद्धाउने हो भनेर चाहिँ घोषणै गरेर उहाँले हिँड्नु भएको छ।
भन्नुभयो। मल्टी पार्टीलाई कोल्याप्स पार्ने उहाँको रणनीति हो अहिले उहाँहरूको।
जुन कुरा सम्भव छैन त्यसैको अभिव्यक्ति स्वरूप रासोपालाई सिद्धाउनु पर्यो, हानिरहनु भएको छ। त्यसैको अभिव्यक्ति स्वरूप बालेनलाई सिद्धाउनु पर्यो, हानिरहनु भएको छ। त्यसैको चाहिँ अभिव्यक्ति स्वरूप माधव नेपाललाई सिद्धाउनु पर्यो, उपेन्द्रलाई सिद्धाउनु पर्यो, माओवादीलाई सिद्धाउनु पर्यो, अनि बल्ल दुई दलीयमा जान सकिन्छ नि। हो, त्यो चाहिँ खोजी नीतिमा आउनुहुन्छ। म चुनौतीको साथ भन्न चाहन्छु, आजको 21औं शताब्दीमा हामीले प्राप्त गरेको ल्याएको यो अधिकारको जगभित्र टेकेर त्यो कुरा सम्भव छैन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा निकै ठुलो चाहिँ पेचिला कुराहरू उठेका छन्। ओली मलाई लाग्छ खुकुरीको धारमा छन्। यता कङ्ग्रेसले ऋण स्वीकार्दैन भनिरहेछ, उता चीनको परियोजना, महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ, यो चाहिँ सिल्क रोड हो। त्यति बेला सिल्कको व्यापार गर्ने चीनले चाहिँ व्यापारिक मार्ग, हवाई मार्ग, जल मार्ग, स्थल मार्ग, विद्युत हरेक ठाउँमा चाहिँ त्यसलाई चाहिँ समृद्ध बनाउन चाहन्छ, एउटा राम्रो परियोजना BRI। तर नेपालमा कार्यान्वयनको चरणमा निकै ठुलो चाहिँ आलोचना कटाक्ष भयो। अस्ति तपाईँलाई म एउटा जानकारी गराउँ, अहिलेका चिनिया नेपालका लागि चिनिया राजदूत छनसङले नै केपी शर्मा ओलीले भ्रिकुटी मण्डपमा बोल्नु भएको थियो, ऋण स्वीकार्न सकिँदैन भन्नुभयो। मन्त्रीहरूलाई ब्रिफिङ गर्दाखेरि बोल्नुभयो ऋण हामी स्वीकार्दैनौँ, अनुदान लिने हो भन्नुभयो। तर उहाँले परराष्ट्र मन्त्रीसँगको भेटमा चित्त दुखाउनु भएको थियो र एउटा प्रधानमन्त्री लेभलको मान्छेले चाहिँ यसरी चाहिँ बिआरआईले चाहिँ गन्जागोल पार्ने काम जुन गर्नुभएको छ यो ठिक होइन भनेर त्यो त चीनले बोलेको कुरा हो नि त, त्यो छनसङले व्यक्तिगत बोलेको विषय त होइन। यसले चाहिँ के प्रभाव पार्छ, यो भ्रमणले चाहिँ कस्तो प्रभाव पार्छ साँच्चै बताउनुहोस् त।
अब यसले चाहिँ म तपाईँलाई एउटा कुरा के दृष्टान्त व्यक्त गर्न चाहन्छु भने नेपाल मात्रै एउटा त्यस्तो देश हो जुन देशको साइडमा उत्तर र दक्षिणतिर 1 अरब 44 करोड आजको डेटामा भारत, 1 अरब 40 करोड चीनमा जनसङ्ख्या छन्। केही समय पहिले चीनको जनसङ्ख्या बढी थियो, आज मैले हेरे अनुसार अलिकति बढी, त्यसमा तलमाथि होला।
हो हो हो,
अब आर्थिक हिसाबले पनि चीन चाहिँ दोस्रो अर्थतन्त्रमा गइसक्यो, भारत चाहिँ तीव्र गतिमा।
विश्वको अर्थतन्त्रमा बलियो भइसक्यो।
अब अहिले नै डेटा मोटामोटी हेर्दाखेरि पर क्यापिटा इन्कमको हिसाबले त जनसङ्ख्या धेरै भएको हुँदाखेरि अरूसित तुलना गर्न सकिन्न, तर पुँजीको समग्र ग्रस क्यापिटल हेर्दाखेरि भारत चाहिँ करिब चौथो चाहिँ अर्थप्रणालीमा गइसक्यो।
गइसकेको छ।
मैले यो कुरा तपाईँलाई किन राख्न खोजेको भनेदेखि यस्ता दुईटा छिमेकी मित्र राष्ट्रहरूको कूटनीतिक सम्बन्धलाई सन्तुलनमा राख्नुको साटो भारतलाई त गजाङ मजाङ गरिहाल्नुभयो, कहिले के विषयमा उठान गरेर, कहिले नाकाबन्दी म देशभक्ति भनेर गाली गरेर, कहिले के विषयमा गाली गरेर, राष्ट्रियताको पक्षमा सार्वभौमिकताको पक्षमा उभिनुपर्छ, त्यसमा अन्यथा होइन।
अयोध्या यहाँ हो, राम यहीँ जन्मेका हुन्देखि लिएर व्यापक छ नि।
होइन, अयोध्या मेरो यहाँ हो, राम यहाँ जन्मेका हुन् भनेर कहिले हुँदै नभएका चाहिँ अन्टसन्ट कुरा लिएर आएर चाहिँ म भयानक देशभक्ति हुँ भनेर एउटा छिमेकी मित्र राष्ट्रलाई त चिसो त पारिसक्नु उहाँले, अर्को छिमेकी मित्र राष्ट्रलाई पनि चिसो पार्दै हुनुहुन्छ। म तथ्याङ्कसहित भन्छु, सरकारमा रहेको अहिलेको चाहिँ नेपाल सरकार हो नि, नेपाल सरकारको एकजना सिनियर नेताले मन्त्रीले गएर चाहिँ धनगढीमा बोल्नुहुन्छ, मैले खालि फर इक्जाम्पल भनेको, ऋण स्वीकार्य छैन, हामीलाई ऋण स्वीकार्य छैन भनेर बोल्नुहुन्छ।
हो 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 हो
अनि अर्को चाहिँ सरकारको मान्छेले गएर विराटनगर बोल्नुहुन्छ अनुदान स्वीकार्य छैन। के भने जस्तो, कोहीले ऋण स्वीकार्य छैन भनेको छ, कसैले अनुदान स्वीकार्य छैन भनेको छ।
हो,
अनि जुन प्रकारको परस्पर विरोधी कुरा उहाँहरूले गर्दै हुनुहुन्छ, यसले चाहिँ चीनसँग सम्माननीय प्रधानमन्त्री विगतमा प्रधानमन्त्री हुँदैखेरि बिआरआईको बारेमा त चिनिया नेताहरू नेपाल आउँदा वा नेपालका नेताहरू चीन जाँदाखेरि त सहमति गरिसकेका हो नि,
कूटनैतिक सम्बन्ध हो, हस्ताक्षरै भएको छ, कार्यान्वयनको चरणमा जाने तयारीमा हो।
हस्ताक्षर गरे हो नि। अनि बिआरआई चाहिँ ग्रहण नगरेर इन्कार गर्ने, एमसीसी चाहिँ ग्रहण गर्ने हुँदा छिमेकी मित्र राष्ट्र चीनले के सोच्ला भन्ने कुरा त्यति पनि हेका राख्न सकिँदैन कूटनीतिक क्षेत्रमा।
एमसीसी सदनबाट पारित गर्ने, व्याख्यात्मक घोषणा भनियो, रद्दीको टोकरीमा कता कता फालियो,
व्याख्यात्मक चाहिँ घोषणा भन्ने कारण व्याख्यात्मक घोषणा भनेर के अरे चाहिँ तपाईँले भन्नुभयो जस्तै आँखा चाहिँ छालो हारेर चाहिँ भ्रम पारेर टिपन टापनको कुरा गरेको कुरा चीन जस्तो चाहिँ शक्ति राष्ट्र अगाडि बढ्दै गएको चाहिँ विज्ञले बुझ्दैन हो।
जनताका आँखा छारो हालियो, क्लियर होइन? ठिक छ, यो देशले ऋण स्वीकार्न नसक्ला, ऋण धेरै स्वीकार्न नसक्ला, देश अहिले अप्ठ्यारो अवस्थामा होला, सफ्ट लोनदेखि लिएर कूटनीतिक चाल चलाउन सक्दैन।
त्यस कारणले मलाई सुन्नुहुन्छ भनेदेखि हामीले एमसीसी स्वीकार नगरे देश भयानक चाहिँ अन्तर्राष्ट्रिय अनुदान आएर बर्बाद हुन्छ भन्ने तर्क राख्नुहुन्थ्यो कङ्ग्रेसका साथीहरूले। अब अहिले चाहिँ चीनको यो बिआरआई चाहिँ स्वीकार नगरेदेखि हामी त धेरै पछि पर्छ भन्ने दृष्टिकोण राख्नुहुन्थ्यो एमालेका साथीहरूले।
हो,
तपाईँको चाहिँ डायरीमा नो टच सबभन्दा बढी चिनिया कम्युनिस्ट पार्टी निमन्त्रणमा जाने भनेको एमालेका हुन् गएर धेरै कुरा बोलेर आउनुभएको छ, तथ्याङ्क हामीसितै छ, हामीसित पनि उहाँले भन्नुभएको छ।
बिचरा बिचरा झलनाथजी भन्दै हुनुहुन्छ त
अनि एक थोक भन्नुहुन्छ उहाँहरूले, उहाँ गएर चाहिँ उहाँका के अरे प्रतिनिधिमण्डलले गएर एक थोक भन्नुहुन्छ, यहाँ आएर अर्को थोक भन्नुहुन्छ, तपाईँले भने जस्तै चाहिँ भृगुमण्डलमा गएर अर्को थोक भन्नुहुन्छ, क्याबिनेटको बैठकमा अर्को थोक भन्नुहुन्छ।
होइन, प्रधानमन्त्री जतिको लेभलले चाहिँ त्यसरी चाहिँ बोल्दै हिँड्ने होइन नि त।
प्रधानमन्त्री जतिको मान्छेले चाहिँ नबोले हुन्छ नि, नबोले हुन्छ नि।
हाम्रो कूटनीति हुन्छ नि त, असंलग्न परराष्ट्र नीति छ हाम्रो।
हो, यसले के देखिन्छ भनेदेखि विज्ञापन गरिरहनु भएको छ पोखराको एयरपोर्ट बिआरआईमा लैजाऊ अथवा ऋण यो गर, के गरे यस्तो अपरिपक्व चाहिँ कूटनीतिक तरिका लिएर जो जम्मो चाहिँ टोली चीन जाँदै हुनुहुन्छ, यसले चाहिँ चिसोपना त यसै छ, आइस भन्नेवाला छ उहाँहरूको तरिकाले, सरकारको तरिकाले।
त्यही भएर त चिनले भने हो नि त त्यो बेला बिआरआई अन्तर्गतको हो भनेर। 68 जना, ए 86 जना के अरे।
यति पनि कमन सेन्स छैन कङ्ग्रेस र चाहिँ एमालेका नेताहरूलाई। नेपाल जस्तो देशमा चीनले कहीँ न कहीँ यो बात रूपमा चाहिँ सहकार्य गर्न खोजेको छ भन्ने कुरा।
होइन, आन्तरिक रूपमा नेपालमा पनि धेरै कूटनीतिज्ञहरू छन्, चीनसँग बुझेका जानकारहरू पनि छन्। यद्यपि उनीहरूका दिमागमा नभए पनि यसका विज्ञहरूलाई अगाडि सारेर सफ्ट लोन मार्फत चाहिँ बिआरआईले कसरी के अरे भनौँ न स्वीकार गर्ने, कसरी चाहिँ चीनको सम्बन्ध सुधार्ने भन्नेतर्फ भन्दा पनि यो गिजोलिएको जस्तो देखेका, जसले चाहिँ नेपाललाई के फाइदा गर्छ र भन्ने एउटा प्रश्न छ क्या आम नागरिकको क्या।
अनि म तपाईँलाई दुईवटा चाहिँ आइपिएस भन्ने अन्तर्राष्ट्रिय संस्था छ, त्यसको डकुमेन्ट हेर्नु होला, 72 पेज 73 पेजको छ, मैले पढाएको छु, तपाईँ मार्फत आदरणीय जनसमुदायलाई भन्नु लाग्यो।
आइपिएस स्वीकार्ने तयारीमा छ,
त्यसमा चाहिँ व्यक्त भएका विचार र बिआरआईको डकुमेन्ट पनि हेर्नको निम्ति मैले अनुरोध गर्न चाहन्छु। त्यसमा व्यक्त भएको विचारले के देखिन्छ भनेदेखि प्रष्टै छ, कुनै पनि देशको राष्ट्रियता, कुनै देशको सार्वभौमिकता र कुनै पनि प्रकारको सैनिक गतिविधिमा संलग्नता हुने कुरा बिआरआईमा देखिँदैन।
देखिन स्वीकार्य पनि छैन नेपालका लागि।
र उहाँहरूले खालि के भन्नुभएको छ भनेदेखि संसारका मानव जातिसँग मैले बुझेको, म पनि दुईपटक गएँ प्रतिनिधिमण्डलमा सहभागी भएर, संसारभरिका मानिसहरूसँग मनबाट, भूगोलबाट, जलबाट, आकाशबाट सम्बन्ध विस्तार गर्ने हो।
हो हो
हिजो ऊँटबाट हिँडेर सिल्क मार्ग थियो होइन, आज हामी चाहिँ आधुनिक रूपमा चाहिँ प्लेनबाट, त्यसपछि गएर चाहिँ रेलबाट, अनि पानीजहाजबाट, अनि आकाशबाट, मनबाट संसारका मानिससित भावना जोडौँ। त्यसको निम्ति नेपाल एउटा ढोका हो भन्नुभएको छ।
हो।
नेपालको सार्वभौमिकता, तेरो यो भूगोल चाहियो, हिमाल मेरो हो त भन्नुभयो होइन उहाँहरूले, होइन।
चीनको सम्बन्ध हेरौँ न, होइन, नेपाल र चीनको सम्बन्ध।
उहाँले चाहिँ ढोका हुनसक्छ, ढोका हुनसक्छ, हामी चाहिँ सहयोगी पार्टनरकै रूपमा हामी रहन्छौँ, तपाईँलाई हामी सहयोग गर्छौँ भनिरहेको छ उसले। अनि उसले त्यो भन्दा भन्दै पनि सम्बन्ध विस्तार गर्न नसकेर दस थरी कुरा गर्ने, दस थरी कुरा गर्ने। अनि चीन र चीनको नीति भन्दा बित्तिकै कङ्ग्रेसलाई नाक खुम्चाउनै पर्ने, अनि त्यसैको लहै लहैमा चाहिँ सरकार बचाउनलाई केपी ओलीजी हिँड्नुपर्ने, यो बाध्यताले चीन खुसी होला। त्यस कारणले यो चाहिँ मैले के देख्छु भनेदेखि अहिलेको सरकारले भारत र चीन दुइटै छिमेकी मित्र राष्ट्रसँग न आर्थिक सम्बन्ध, न कूटनीतिक सुमधुर सम्बन्ध, न चाहिँ बाइलेटरल चाहिँ तपाईँको चाहिँ सम्बन्ध, न चाहिँ क्रस बोर्डर बिजनेस चाहिँ आदान प्रदान गर्ने सम्बन्ध केही पनि गर्न सक्दैन।
एउटा कुरा नि, जस्तो
बरु योभन्दा पहिलेको सरकारले गरेको थियो, म तपाईँलाई भन्छु, भारतसँग 10,000 मेगावाट 10 वर्षमा बेच्ने सहमति गर्यो, भारतको स्वीकृतिमा बङ्गलादेशमा जुलुस पर्यो, बङ्गलादेशमा चाहिँ भारतको भूगोलको प्रयोग गरेर बिजुली बेच्ने सहमति गर्यो, हस्ताक्षर अस्ति गर्नुभएको त्यहाँ जुलुस भएर परिणाम हो, परिणाममा आउन सक्नु पर्यो नि, प्रतिक्रिया देखाएन।
कङ्ग्रेस र एमाले बिआरआईको विषयमा एउटा अनुदानको सहमति गरे, चीनले प्रतिक्रिया दिएको छैन, प्रतिक्रिया पुऱ्याएको छैन चीनले चाहिँ।
त्यसो भए यी सबै कुराले के देखिन्छ भनेदेखि खेमजी अनि उहाँहरू एकदम चाहिँ प्रोभोकेटिभ, सेन्टिमेन्टल र रियाक्टिभ पोलिटिक्स गर्दै हुनुहुन्छ, जुन कुरा भारत र चीनले ग्रहण गर्नुपर्छ भन्ने कुनै बाध्यकारी स्थिति रहँदैन।
आज चीनको सम्बन्ध त हामीसँग दशौं हजार वर्ष अगाडिको सम्बन्ध हो नि त।
यहाँ त हेप्नु होला कुनै दललाई, कसैलाई चाहिँ पेलेर मनपरी बोलिदियो होला, तर भारत र चीनले मनपरी बोलेको मन पार्छन् र मन पार्छन्, सम्बन्ध बनाउन सक्नु पर्यो नि।
हो,
हो यसले हो अगाडिको हो नि, हो अगाडिको हो।
चीनसँगको सम्बन्ध त दशौं हजार वर्ष अगाडिको हो नि त। अमेरिका लगायतका देशहरू त पछि बनेका देशहरू हुन्, यिनीहरूको त पछि उदय भएका हुन्।
व्यापारको चाहिँ तपाईँको व्यापारको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ के अरे तिब्बतदेखि काठमाडौँ हुँदै पाटलिपुत्र पटना सम्बन्ध उहिलेदेखिको चाहिँ सर्किट थियो नि।
हो, बुद्ध सम्झे सकिन्छ क्या, बुद्ध, गौतम बुद्ध सम्झे सकिएन चीनसँगको सम्बन्ध,
हो त्यसलाई चाहिँ स्मरण गरेर सम्बन्ध राम्रो बनाउँदाखेरि त हाम्रो देशको प्रगतिको निम्ति हुन्थ्यो नि।
सन्चङ गोम्पो भृकुटी होइन।
हो त्यो सम्बन्ध बनाउन सकेर राम्रोसँग हामीले चाहिँ यी दुईटा छिमेकी मित्र राष्ट्रसँग गर्न सकियो भने गगनले बोलेको कुरा 3 लाख युवाहरूले नेपालमा कमाउन सक्छन् भन्ने कुरा हामीले चाहिँ यी विभिन्न चाहिँ प्रकारका चिनले आएर गरिदियोस् भनेर मैले भनेको होइन।
हो, त्यो चीनले अगाडि सार्न सक्छ।
अब उहाँहरूसित सम्बन्ध सुधार गरियो भने न चाहिँ वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क लगानी गर्न आउन सक्छन् नि।
छिमेकीलाई कहिल्यै परिवर्तन गर्न सकिन्न, छिमेकीलाई रिझाउनुपर्छ, छिमेकीलाई चिडाउनु हुँदैन।
हो छिमेकीलाई हामीले पोलिटिकल सन्तुलनमा राख्ने, डिबेटका बावजुद पनि अस्थिरता हुन नदिने, छिमेकी चाहिँ सबभन्दा नजिकका छिमेकीहरूलाई सन्तुलनमा राख्ने र चाहिँ सम्भव भएका देशको राष्ट्रिय हितमा आउने प्रकारका सबै अनुदानहरू, सबै चाहिँ सफ्ट लोनहरू लिएर विकास र समृद्धिमा लागि भने देशले समृद्धि प्राप्त गर्न सक्छ।
हो,
त्यो सोचै छैन, कसरी अरूलाई सिद्धाउने, कसले के भन्यो, कहाँ के गर्ने, छड्के हान्ने, यो जुन प्रकारको तरिका छ यो तरिका चाहिँ वास्तवमा कूटनीतिक क्षेत्रमा बिकाउ हुने तरिका होइन। कूटनीतिक क्षेत्रमा यो षड्यन्त्र, कन्सपिरेसी थ्योरीको रूपमा यसलाई लिइन्छ।
यो भ्रमणले नेपाल र चीनको सम्बन्धमा चाहिँ कायापलट ल्याउला भन्ने कुरामा आशंकै छैन।
अब अहिले नै त मैले भन्दैन, किनभने नेपालको तर्फबाट प्रतिनिधिमण्डल जाँदैछ, हाम्रा चाहिँ पोलिटिकल असहमति भए पनि हाम्रो देशको प्रधानमन्त्री त्यहाँ जाँदै हुनुहुन्छ, शुभकामना छ, राम्रो गरेर राम्रो राम्रो परियोजनामा सही गरेर हस्ताक्षर गरेर देशको हितको निम्ति चाहिँ राम्रो होस् भन्ने कुरा म कामना व्यक्त गर्न चाहन्छु। पहिले नै आलोचना गरेर विरोध गर्न चाहन्न, तर प्रकट भएका भाषा शैली तरिकाहरूले सम्बन्ध बिग्रिँदैन, एकै सकिँदैन। खालि यति मात्रै मैले दृष्टान्तको रूपमा व्यक्त गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, यहाँले पनि केही भनाइहरू राख्ने अवसर दिनुभयो, म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, पछिल्लो समय प्रधानमन्त्रीको चीन भ्रमण, यो सरकार बनेको 4 महिना व्यतीत हुँदै गर्दाखेरि देखिएका केही प्रारूपहरू र मुलुकलाई कसरी समृद्धिको दिशातर्फ लैजान सकिन्छ भनेर राजनैतिक दलहरू किन अझै पनि चिन्तित बन्न सकेनन् भन्ने पेरिफेरीको बहसमाथि चर्चा र परिचर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।